मैले हालै एउटा भिडियोमा हामी कसैले पनि हाम्रो घरको छतमा कुनै पनि किसिमको काँडेदार वनस्पति बोट बिरुवा लगाउनु हुँदैन। काँडेदार बोट बिरुवा वनस्पति भनेको र हाडे बोक्रा हुने वनस्पतिहरू भनेका सूर्य र मङ्गल हुन् तथा घरको छत भनेको राहु हो। घरको छतमा अर्थात् राहुको स्थानमा काँडेदार बोट बिरुवा अर्थात् सूर्य र मङ्गललाई स्थापित गर्न पुगियो भने सूर्य प्लस राहु अर्थात् सूर्य र राहुको युति अर्थात् ग्रहण योग तथा मङ्गल र राहुको युति अर्थात् अङ्गारक योगको नराम्रो फल त्यस घरसित सम्बद्ध रहेका व्यक्तिहरूले भोग्नु पर्दछ भनी एउटा भिडियोमा भनेको थिएँ। त्यस विषयमा धेरैजनाले लाइक, सेयर, कमेन्ट गर्नुभएछ, तर केही व्यक्तिहरूले निकै नकारात्मक कमेन्ट पनि दिनुभएको र विशेषतः हाम्रा गुरु बाजेहरूले नै हाम्रो वास्तुशास्त्रीय उपचार गर्दा तथा घरको वास्तु पूजन गर्दा घरको छतमा चाहिँ सिउँडी राखेर पूजा गरी सधैँ यो चाहिँ माथि छतमै राखिरहनु भनेर हामीले सिकाउनु गर्नुभएकै कारणले गर्दा त हामीले यो काम गरेका हौँ नि। यसमा त तपाईँहरू गुरु बाजेहरूले नै यो कुरा सिकाउनु भएको, त्यसैले तपाईँले अहिले घरमा चाहिँ काँडेदार वृक्ष राख्नु हुँदैन भनेर सिउँडी लगायतलाई चाहिँ बहिष्कार गर्दै हुनुहुन्छ। यसो गर्दा त हामी त झन् अलमल्लमा पऱ्यौँ भनेर भन्नुभएको हुनाले यस विषयको यथार्थता के हो त्यो विषयमा म यहाँहरूलाई पुनः यो भिडियो बनाउन गइरहेको छु। एक, सिउँडी क्याक्टस परिवारको वनस्पति हो। यसलाई नेपालीमा सिउँडी, स्थानीय भाषामा नागपिनी र थोपल घिरौला, अङ्ग्रेजीमा प्रिक्ली पियर वा बारबेरी फिग, मेक्सिकन तथा स्पेनिस भाषामा नोपल र नोपालिटोज भनिन्छ। 2, सिउँडी नेपाल वा भारत क्षेत्रको स्थानीय वनस्पति नै होइन। मूल सनातन वाङ्मयहरूमा सिउँडी भन्ने वनस्पतिका बारेमा कुनै उल्लेख नै पाइँदैन। यसर्थ वास्तुशास्त्रको मूल मानिएको अथर्ववेद, स्थापत्य वेद तथा वास्तुशास्त्रीय कुनै पनि प्राचीन ग्रन्थहरूमा सिउँडीका बारेमा कुनै प्रष्ट विवेचना वा उल्लेख गरिएको छैन, पाइँदैन। 3, सिउँडी अर्थात् क्याक्टसको मौलिक थलो भनेको उत्तरी, मध्य र दक्षिणी अमेरिका तथा मेक्सिको हो। यी मुलुकहरूबाट सिउँडी बेलायत लगायत युरोपमा भित्रियो। भारतमा इस्ट इन्डिया कम्पनी सरकारले शासन गरेपछि वनस्पतिहरू आदान प्रदानका क्रममा बेलायतबाट क्याक्टस भारतमा आयो। खुला बोर्डर, समान धर्म, संस्कृति आदि कारणबाट भारत हुँदै क्याक्टस नेपालमा पनि प्रवेश गर्यो। यसर्थ मूल मेक्सिकन अर्थात् ऐटेक वा माया सभ्यतासँग सम्बद्ध रहेको सिउँडी अर्थात् क्याक्टसले नेपाली जमिनमा पनि स्थान पायो। 4, ऐटेक अर्थात् माया अर्थात् मेक्सिकन मिथक अनुसार मेक्सिकनहरूलाई तिमीहरूले जहाँ सिउँडीको बोटमा चिलले सर्प समातेर बसेको देखिन्छ त्यही नै राजधानी अर्थात् टेनोचटिटलान बसाल्नु भनी उनीहरूका देवताले आदेश दिए बमोजिमको स्थानमा उनीहरूले आफ्नो राजधानी अर्थात् हालको शब्दमा मेक्सिको सिटी, स्पेनी भाषामा कुइडाड डे मेक्सिको र ऐटेक सभ्यताको शब्द अनुसार भन्दा टेनोचटिटलानमा बनाएका थिए। मेक्सिको वर्तमान राष्ट्रिय झण्डामा चिलले सर्प समातेर सिउँडीको बोटमा बसिरहेको हामी प्रष्ट रूपमा देख्न सक्दछौँ। यस प्रमाणले पनि सिउँडीको सम्बन्ध मेक्सिकोसँग छ भन्ने कुरा प्रष्ट पार्दछ। 5, मेक्सिकन तथा नेपाल र भारतको सनातनी परम्परा, रीतिरिवाज, धर्म, संस्कृति र दर्शनमा केही सूक्ष्म तथा आश्चर्यजनक समानताहरू पनि पाइन्छन्। जस्तै 1, बहुदेवतावाद, 2, देवताद्वारा प्रकृति र वनस्पतिको प्रतिनिधित्व, 3, समय, युग र सृष्टि चक्रहरूको अवधारणा, 4, एक्सिस मुन्डी अर्थात् विश्व वृक्ष र वर्ल्ड ट्री सम्बन्धी अवधारणा, 5, बलिदान दिने, विनाश गर्ने, पुनर्नवीकरण गर्ने वा पुनर्जागरण सम्बन्धी देवताको अवधारणा, 6, त्रिदेवको अवधारणा, 7, नेपाली मन्दिरका शैली र मेक्सिकन स्टेप पिरामिड संरचनाका समानता, 8, तारा, ग्रह, नक्षत्र र सूर्य चक्र सम्बन्धी दृष्टिकोण, 9, पुरोहितवादमा समानता, 10, खानेकुरामा समानता, जस्तै हाम्रो रोटी र मेक्सिकनको टोर्टिला, हाम्रो परोठा र उनीहरूको पैटोली आदि। 6, यसरी धर्म, संस्कृति, रीतिरिवाज आदिमा केही समानताहरू पनि भएकाले नेपाल र भारतको धर्म संस्कृतिले सिउँडी अर्थात् क्याक्टसलाई अपनायो। मेक्सिकोमा प्रचलित the battle the star भन्ने कथामा प्रिक्ली पियर क्याक्टसको फललाई सङ्कलन गर्ने एउटा केटा उप एउटी केटी अत्यन्त मोहित हुन्छन्। उनको शरीर ताराले भरिएको आकाश जस्तो सुन्दर देखिन्छ। उनको यो सुन्दर रूपलाई देखेर एउटी कन्जुक्ती अर्थात् वेश्याले डाह गरी द्वेषपूर्वक तन्त्र, जादु, टुना अपनाएर उसको सुन्दर शरीरलाई घिनलाग्दो रूपमा रूपान्तरण गरी एउटा सिउँडी अर्थात् क्याक्टस अर्थात् प्रिक्ली पियरको बोट बनाइदिन्छ। यसर्थ मेक्सिकन माया र आइटेक सभ्यता र परम्परामा सिउँडीलाई जीवन, प्रेम, बलिदान, सौन्दर्य र सहनशीलताको प्रतीकको रूपमा लिइन्छ। 7, सभ्यता, संस्कृति र रीतिरिवाजमा केही समानता भएको कारणले गर्दा पनि नेपाल र भारतको लोक व्यवहार र परम्पराले सिउँडीलाई अपनाएको सम्म हो। यसर्थ अर्काको परम्परा, सभ्यता, रीतिरिवाज र वनस्पति भएको कारणले गर्दा हाम्रा मूल सनातन वाङ्मयहरूमा सिउँडीका बारेमा कुनै प्रष्ट उल्लेख छैन। 8। यसर्थ रीतिरिवाजमा समानता र प्रतीकको आदर्शतालाई सम्मान गर्ने क्रममा भारतको राजस्थानी, मराठी र आदिवासी जनजातिहरूले सिउँडीलाई नजर दोषबाट बचाउन, टोटका वा तान्त्रिक दुष्प्रभावबाट बचाउने सामर्थ्य भएको वनस्पतिको रूपमा ग्रहण गरिदिए। यसैले पुणे र कोकण क्षेत्रमा सिउँडीलाई स्पिरिट्स स्क्यारिङ अर्थात् दुष्ट आत्माबाट रक्षा गर्ने वनस्पति भनेर मान्न थालियो। अरूको देखासिकीमा रमाउन र आफ्नो मौलिकतालाई फ्याँकेर अर्काको नक्कल गर्न खप्पिस रहेको हाम्रो नेपाली मगज र बौद्धिक मनले पनि बिस्तारै दीपावलीको समयमा घर बाहिर बालिने दियोका साथमा सिउँडीका टुप्पाहरू राख्ने, प्रसुति महिलाको खाट पलङको अगाडि सिउँडीको लाप्रो वा हाँगो राख्ने र बिस्तारै कथित वास्तु पूजनको क्रममा घरको छतमा सिउँडीलाई रोप्ने चलन चलाउँदै गयो। यसर्थ यो चलनको नेपाली इतिहास 150-200 वर्षभन्दा लामो छैन। यसर्थ घरको छतमा सिउँडी राख्ने रोप्ने चलन देखासिकीले भित्र्याएको र कथित वास्तु उपचारका नाममा जनमानसमा थोपरिएको कर्मकाण्ड मात्र हो। 9। गुरु ब्राह्मणहरूले सिकाएकै कारणले हामीले घरमा सिउँडी रोप्ने चलन चलाएका हौँ भनेर यहाँहरूबाट प्रतिक्रिया आएकाले यो भिडियो बनाउनुभन्दा अघि मैले धेरैजना नेपाली विद्वानहरूलाई पनि यस्तो गलत प्रचलन नेपालमा किन अभ्यास गरिँदैछ भनेर प्रश्न गरेँ। सबैको नाम यहाँ उल्लेख गर्न सम्भव छैन। तथापि एकजना ज्योतिष र वास्तुका नेपाली मर्मज्ञ विद्वान डाक्टर दीनानाथ पण्डित, जो सानोठिमी क्याम्पसका रिडर तथा करिब 60वटा ज्योतिष र वास्तु सम्बन्धी विषयका लेखक पनि हुनुहुन्छ, उहाँले त मलाई डिपिजी, यो घरमा सिउँडी रोप्न र पूजा गर्न लगाउने नेपाली ब्राह्मणहरूको कुसंस्कार र अल्पविद्या भयङ्करीपनलाई जोरदार खण्डन गर्न आवश्यक छ, तपाईँ यसमा भिडियो बनाउनुहोस् भनेर मलाई जवाफ दिनुभयो। अत निष्कर्षमा आम जनसमुदायलाई घरको छतमा क्याक्टस, सिउँडी, नागपिनी, गुलाब आदिका बोटलाई लगाउनु हुँदैन। लगाएमा त्यसले हामीलाई सूर्य राहुको ग्रहण योग वा मङ्गल राहुको अङ्गारक योगको दुष्प्रभावलाई प्रदान गर्दछ भनेर यथार्थतालाई उजागर गर्न चाहन्छु। घरभन्दा टाढा सिमानाको क्षेत्रमा, त्यसमा पनि पश्चिम दक्षिण क्षेत्रमा भने यो लगाउँदा केही फरक पर्दैन, लगाउनलाई मिल्दछ। यसर्थ जति पनि विभिन्न सभ्यता र संस्कृतिहरूले टुना टोटका जादु यस्तो क्रममा जुन सिउँडीलाई प्रयोग गर्दै आउनु भएको छ, यसभित्र चाहिँ हेर्दाखेरि सिउँडीलाई घिनलाग्दो रूपमा देखिएको तर भित्रबाट त्यो एउटा सुन्दर शरीरलाई चाहिँ एउटा वेश्याले क्याक्टसको घृणित र काँडेदार वृक्षमा परिणत अथवा बोटमा परिणत गरिदिएको कारणले यसभित्र चाहिँ एउटा सकारात्मकता छ भन्ने सन्देश दिएको छ। यसले सहनशीलताको प्रतीकको रूपमा पनि काम गर्दछ। त्यसैले थोरै अलिकति मात्रै माटोको सम्पर्कमा आउने बित्तिकै पनि यो सिउँडीको बोट सरक्कै सरिहाल्दछ। त हाम्रा परम्पराहरूमा केही समानता भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली विद्वानहरूलाई घरको वास्तु पूजन गर्दाखेरि घरको छतमा चाहिँ के भने यो सिउँडीको बोटलाई रोप्न लगाउने एउटा नयाँ चलन थपेर आफ्नो कर्मकाण्डलाई अलिकति रङ्गीचङ्गी पार्न खोजिएको मात्र हो। यसभित्र कुनै मूल शास्त्रीय आधार देखिँदैन, भेटिँदैन।